भर्क्याली उठ्या छन् गरे सल्याउ च्याउका कतिका पाइन्छन् यसो म तपाईँहरूलाई भिडियो मार्फत जानकारी गराउँछु। भिडियोमा बनिरहनु होला। भेटियो भने तरकारी पनि हुने भयो, मर्निङ वाक पनि हुने भयो, रमाइलो पनि हुने भयो। त्यही भएर मान्छेहरू बिहान बिहानै जङ्गलतिर हेर्नुहोस् त, यी हात हातमा मोबाइल समातेर। तपाईँहरू त खोजेर फर्किजानु भयो त, भेटेनन्? भर्खर आउनुभयो? ए म त अलि माथि गएर फर्किजानु भयो भन्ने लागेको थियो त।
माथि जाने बेला फेरि आउँछैन।
हजुर। ए ल साथीहरू, एउटा माल भेटाइयो है। सल्याउ च्याउ हो यो, माथि ननिस्किया के नि?
यो पनि सल्याउ च्याउ हो नि, यो पनि
हो सल्याउ हो यो, माथि ननिस्किया के? हो सल्याउ च्याउलाई हेरौँ त साथीहरू, अलि बाहिर निस्किया त गजब बुझेन त।
त्यति रातो।
अँ यहाँ त टन्नै भेट्यो त। ए ओहो, तपाईँहरू त एक एक झोला ल्याउनु भएको त। बिहान कति बजे आउनु भयो?
होइन, यो त होइन, ए बराइ होइन, यो होइन, यो होइन।
ए नखाने च्याउ हो?
यो त हो।
तिन त सल्याउ नि।
सेतो डल्लो च्याउ।
तपाईँहरू कति बजे आउनुभयो?
हामी त 4 बजे आएको।
ल साथीहरू, बल्ल सल्याउ च्याउ यस्तरी हामीले साथीहरू ल आहा यता त युवराज। यहाँतिर फेरि अर्को भेट्यो, अन्डा निस्किया जस्तो गरेर ट्याक्कै भएर यो माथिको मात्रै प्योर माल मात्रै निकालियो बिस्तारै।
धुलिने जस्तो छैन बहिनी, सानो।
डल्लाउनु नि धुलिनु नि।
ल हेर्नु साथीहरू, हामीले च्याउ कहिले नखोजेको त भइगयौँ, माटैसित टिपेका छौँ। अरूले यो तलको निकालेर खालि कोपिला मात्रै निकाल्ने रहेछन्। गुड मर्निङ एभ्रिवान, तपाईँलाई हार्दिक स्वागत छ। आज 2083 साल असार महिनाको ठ्याक्कै 28 गते हामी तिनवटा आज चाहिँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 को जङ्गलमा च्याउ खोज्न जाँदैछौँ। कतिका पाइन्छन्, अत्यन्तै धेरै पाइन्छन् गरे भन्ने सुनेको छ। भर्क्याली उठ्या छन् गरे सल्याउ च्याउका कतिका पाइन्छन् यसो म तपाईँहरूलाई भिडियो मार्फत जानकारी गराउँछु। भिडियोमा बनिरहनु होला। बुद्धनगर टोल विकास संस्थाको योगा सुरु भइसक्यो। ओम जङ्गलतिर। ओहो, आज त खोला आइएछ। ए कालो कालो केही देखिन्न थियो, आज चाहिँ खोला बढिसकेछ। हामी रानी जरुवाको पुल तरेर बेलुवा हुँदै दमार गाउँको यता देब्रे साइडको जङ्गलमा जाँदैछौँ। ल है त साथीहरू, अत्यन्तै धेरै सल्याउ च्याउको सिजन आएछ। मान्छेले एक एक डोका बोकेर ल्याउँदैछन् अरे भन्ने सुनेको छ। अहिले भर्खर 4 बजेको छ। हुन्छ, भिडियोमा बनिरहनुहोला, हामी अगाडि बढ्छौँ। ओम हेलो साथीहरू, आइपुग्यो दमार गाउँको लोछारको मेला लाग्ने ठाउँ। यो अहिले राति त केही देखिन्न, सब अन्धकार देखिन्छ। मेरो अनुहार चाहिँ अलिअलि देख्नुभयो होला मोबाइलको लाइटले। यहाँसम्म बाइक लिएर आयो भए हुन्थ्यो, तर बिहान बिहानै मर्निङ वाक पनि हुन्छ, हिँड्नुपर्छ भन्ने हिसाबले हिँडियो, ठिकै भयो। हाम्रो दुर्गा बहादुर पछाडि लत्ता लत्ता गर्दै आउँछ, हाम्रो युवराज यता छ। मान्छेहरू टन्न बाटा बाटा मान्छेहरू बिहानै 3 बजे उठेरै निस्किसके जङ्गलतिर। अहिले करिब करिब 4:45 भइसकेको छ, उज्यालो हुने बेला भइगयो। अब मान्छेहरू जङ्गलतिर करिब करिब 5-6 बजेतिर त फिर्ता भइहाल्छन्। हामी 4 बजे उठेर हिँडेको, करिब करिब 4:45 भइसक्यो। अब जङ्गलतिर पुग्नै पुग्न लागेको छ। जङ्गल हो यहाँ, लोछारको मेला लाग्ने ठाउँ यहाँ नजिकै छ। ल है साथीहरू, ल साथीहरू, दमार गाउँको आधाबाट बल्ल भित्रतिर पसियो।
मान्छेहरू जंगलतिर झिलिमतर जताततै बत्ती बालिराखेका छन्। राति 3 बजे उठेर आइजाने छन् मान्छे। अहिले त करिब करिब 5 बज्न लागिसक्यो। हामीलाई क्या राखिदिँदा हान्न। ऊ भित्र जता जाऊ बत्ती बत्ती देखिन्छन् झिलिमिली झिलिमिली। यो बाटो त गजब बनाएर नि त, कहाँ जाने त? ऊ त्यतातिर ऊ झिलिमतर बत्ती बालेर मान्छेहरू।
भेटाले हामी।
ऊ हेर न माथि जङ्गलभरि रात बत्ती बत्ती बालेको क्या मोबाइलका बत्तीहरू त्यस्तो छ। हामीले किन भेटाउँदा र बाइक ल्याएर योबाट जहाँ जान्छ त्यहाँसम्म गएर अनि बल्ल खोजे भए भेटिने हो नि।
हजुर।
अलिक गलत गरिएछ। हिँड्दा हिँड्दै 1 घन्टा भइगयो।
हजुर। अहिले जङ्गल यहाँ पनि किनकि अर्का सेवा भेटिँदा पहिला पो राति दुध च्याउहरू।
दुध च्याउ भेटिने बेला भएको छैन, पछि त्यो साउन लास्ट भदौतिर उम्रिन्छन्।
हेर्न जाउँ त यहाँ।
अहिले भनेको टार्गेट भनेको सल्याउ च्याउ हो। ल हौ त्यहाँनिर मन्दिर, ऊ यता पनि मन्दिर, यहाँ जङ्गलको छेउछाउमा आएर मन्दिर बनाउने रहेछन्।
एक घन्टामा गन्तव्यमा पुग्यो।
यो हिसाबले 3 बजे निस्किनुपर्छ। ल साथीहरू, च्याउ त भेट्टे, सब लाग्ने च्याउ, खाने च्याउ होइन नि। पस्यो जङ्गलतिर साथीहरू।
च्याउ पो कस्तो हुनु
अब यहाँ त पहिल्यै आइसक्यो क्या मान्छे।
युवराज।
3-4 बजे आएर खोजेर लगेल्छन्।
युवराज
राति सल्याउ च्याउ प्रष्टै देखिहाल्छ राति, त्यही भएर राति नै आइहाल्छन्। यसको सिजन भनेको 2-4 दिन मात्रै हुन्छ रे। यता जता जाऊ यो नखाने च्याउ मात्रै छ।
ए नखाने नि।
खाने त खान्छन्, यो पनि खान्छन्। ऊ त्यतातिर मान्छेहरू टन्नै छन्। आजभोलि बिहानतिर सब मान्छे जङ्गलतिर भेटियो भने तरकारी पनि हुने भयो, मर्निङ वाक पनि हुने भयो, रमाइलो पनि हुने भयो। त्यही भएर मान्छेहरू बिहान बिहानै जङ्गलतिर। हेर्नुहोस् त, यी हात हातमा मोबाइल समातेर भेट्यो कि एउटा यिनी सानो झरी च्याउ त पछि टिपेर आइन्छ।
सल्याउ त्यो अरू टिपेले चाहिँ त्यो माथि तल भर्खर माथि अलि देखिया क्या।
खै त भेटाली र
यस्तै डल्ला क्या डल्ला नि।
यो पनि सल्याउ हो त, भेटाली त
त्यो साना।
हाम्रो युवराजले उद्घाटन गरेको छ, हामीले भेटाएको छैनौँ। हामी माथि माथि हेर्ने बगालले के भेटाउँदैौँ। तपाईँहरू त खोजेर फर्किजानु भयो त। भेटेनन्? भर्खर आउनुभयो? ए म त अलि माथि गएर फर्किजानु भयो कि भन्ने लागेको थियो त।
माथि जाने बेला फेरि आउँछैन।
हजुर।
अझै माथि नजाम
अलिअलि त भेटिगयो। हजुर
चम्चम हामीले लेखेरै जानुपर्छ।
पाइयो साइला।
यो त छैन। चिउन लाग्छ लाग्छ भन्छ यार।
धाउ धाउका खोज्यो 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 लाग्ने भेटाइ त।
हजुर यार। मलाई गाह्रो छ। बताइछ
ए ल साथीहरू, एउटा माल भेटाइयो है।
खै
सल्याउ च्याउ हो यो, माथि ननिस्किया के नि हो, सल्याउ हो यो, माथि ननिस्किया के
यो पनि सल्यो छ भने यो पनि माथि
ए मुनि भर्खर
यो।
यो झन् मिठो हुन्छ।
अलि पछिसम्म बाहिर निस्किने हो, अलि छिटै भेटाइएको। च्याउ खोज्ने मान्छेहरू भिडभाड, हाम्रा गाइजहरू। युवराजले त राम्रै भेट्यो क्या हो, उज्यालो भइसक्यो अहिले त।
मैले चाहिँ सुन्थ्यौ भेटाएँ एउटा। त्यति भए त भएको पुग्यो एउटा सुन्थ्यौ भेटाएँ।
त्यो भए त पुग्यो, एक छाक भेटिएको होइन।
हजुर।
साथीहरू एउटा सल्याउ भेट्यो। यो अलिकति बाहिर निस्किएर छ, अन्डाको जस्तै अर्को जस्तै भन्न मिलेन।
ल साथीहरू, च्याउ भेटिने बेला भयो। ल है साथीहरू, यहाँ अर्को भेट्ने, जमिन मुनिबाट निस्किन लागेछन्, खासै निस्किएर रहन्छन्। यो चाहिँ पटुकी कुटुकी हो क्या भन्छ नि, यो त्यही च्याउ होला। अझै उम्रिने भएको छैन बा, उज्यालो बाजी निस्किन्छन् बाहिर।
यहाँतिर यिनी निस्कियो नि त, यस्तो अन्त यतै यहाँतिर यिनी।
हो हो, सल्याउ च्याउलाई हेरौँ त साथीहरू, अलि बाहिर निस्किएर त गजब बुझेन त।
ऊ यहाँ त्यति रातो दाइ, त्यति रातो।
यहाँ यहाँ त टन्नै भेट्यो त। यो हेर त साइला,
भन्नुहुन्न क्या, भन्नुहुन्न पहिला।
यो त यहाँ आउँछ नि।
कोहीले सुन्छन्।
हो
ए टन्नै तिनवटा यत्रै।
यस्तै मैले डल्ला मैले पनि भेटाउँ किन
ल प्योर सल्याउ यो पहेँलो छ त।
कसले चिठी ल्याएर अगाडि
देखिन नि।
च्याउ त भेटिन लाग्यो अलिअलि साथीहरू, अहिले अग्ला छाता गरेका च्याउ अगाडि आउनेले भेटालिछन्, भर्खर तलबाट उम्रिन लागेका छन्, तिनजना भेटाइयो। फेरि भन्नुहुन्न है, कोहीले सुन्छन्। यहाँ वरपर फेरि पुरै फैलिया छन् बगालहरू, सुन्यो भने स्वाट्टा टिप्दैछन्।
भनेको याक्साकोमा टिप्ने स्टाइल भयो क्या।
ल उज्यालो भइसक्यो, भर्खरै दुई चारवटा भेटिएका छन्। मान्छे जङ्गलतिर गएर फिर्ता भएर आइसके। हामी जाँदैछौँ। नखाने च्याउ सस्तै छन्, खाने च्याउ छोडेका छैनन्। बिहान बिहान आएर ठुटा मात्रै छन् यहाँ टिपेरै।
यो च्याउले कतिजनालाई मान्छेलाई बिगार्ने हो फेरि। त्यो जुम्बामा
जुम्मामा बिग्रिए जस्तो च्याउ खोज्न आया, बिग्रिने भने डर हुन्छ।
यो म मेरो त्यहाँ तल त्यो लाइब्रेरी बाटो ठिक गाडी के भन्थे
भएर त भन्या त आगो नबली धुवा आउन्न भने जस्तो।
तपाईँको तल उहाँ जाने त्यो जुम्बा गर्न
टाइम नभएको के हो त्यो खास।
अलिअलि कहीँ कहीँ औरिन्छ अनि सबै लग्याउँछन्, हामी हेरे हेरे। ओहो, तपाईँ त एक एक झोला ल्याउनु भएको त। बिहान कति बजे आउनुभयो?
3 बजीतिर आउनु भएन, अहिले त्यति बेला भेटाउनु होला।
4 बजे।
4 बजे आउनुभयो। ओहो,
तपाईँहरू टिप्नु अब हामी कहाँ भेट्ने?
सबै तपाईँहरूले त टिपेल्नुहुन्छ, हामी के भेटाउँदा आउँदा। ल साथीहरू, ल च्याउ च्याउतै च्याउतै च्याउतै, ल च्याउतै च्याउतै भन्दा भन्दै भयङ्कर सिजन छ भन्दा भन्दै अलिअलि त भेटायौँ, अरू दिन यति पनि भेटाउन थियौँ आज चाहिँ।
च्याउ। यताबाट सही, यताबाट जाउँ पारी पार जाउँला, अनि तल बाटोबाटै आउला झरेर।
ल साथीहरू, अब यता पाइन्छन् भग्रा नै मान्छे त्यति पुगेका छैन। साथीहरू, यो चाहिँ नखाने च्याउ हो अरे, यो त सस्तै पाइने रहेछ, खाने च्याउ जस्तै छ नि त। यो चाहिँ खाने च्याउ, यो सल्याउ च्याउ हो। ठुलो भयो भने पुरा छातो जस्तै फर्किन्थ्यो। खै हेरौँ,
यिनी भित्र त जस्तै छ नि त।
त्यो त टन्नै भेटाएको अहिले त नि, त्यो लाग्ने च्याउ होला यता काँडा गरी आएको त।
यिनी के हो नि?
यो अलि भर, यो सल्याउ होइन, यो
सल्ल्याउ सल्ल्याउ जस्तै छ नि त, होइन?
दे त अहिले यसलाई छुट्टै प्लास्टिकमा हालेर लैजाने हो कि नि, साथै नमिसाउनु।
अँ अर्को
यो अलि सङ्कालु च्याउ हो, सङ्कालु। बरु तैँले भेटा चाहिँ दुई चारवटा भेटा चाहिँ के हो नि अहिले।
तिनवटा कतिवटा डल्ला चारो भेट्छ भित्र। हिँडेर हुन्छ
युवराजले भेटाउने रहेछ, हामीले भेटाउन सकेनौँ।
मर्नु होला फेरि।
जो पाए त्यही खाइनँ।
माथि नै
त्यसो
खाँदैन नि त्यो।
तपाईँहरू त राम्रै भेटाउनु भएको रहेछ।
यिन त खाने त्यसो नि पक्का यिन त होइन नि।
होइन, यो त होइन हे बराइ होइन, यो होइन। हेर्दै बाबु, यो होइन।
यो नखाने च्याउ हो?
यो त हो।
तिन त सल्या भन्ने।
सेतो डल्लो च्याउ।
तपाईँहरू कति बजे आउनुभयो?
हामी त 4 बजे आएको।
ए।
यसले ढिला चाँडो बनाउला क्या।
उतितिर त्यो डल्लो छ, त्यो के हो दाइ त्यतिर?
कहाँ? हो, यो सल्या हो यो।
हो, त्यही हो।
ल।
त्यस्तै त हुँदो रहेछ।
आइज बाबु।
सल्याउ च्याउ। यो बाहिर फालेर भित्र मात्रै हाले हुन त अलि भारी पुग्ला, सग्लै हाले चाहिँ।
हाल्ने अनि त्यहाँ पर बोयोहरूले हेर्नुहुन्छ नि।
कता जाने त अब?
उतै जाउँ।
के अरे?
यी ल साथीहरू, सल्याउ च्याउ भर्खर उम्रिन लागेका छन् के सल्याउ च्याउ त यी। को
यो।
हो? सग्राइन हो। ल सग्राइन भेट्यो एउटा। एउटा म टिप्छु है। सग्राइनो रहेछ सानो।
बच्चा।
युवराजले राम्रै भेटाउने रहेछ च्याउ, थाहा पाइगयो। हामी त यस्तै हौँ। भेटै खै कत्रो ठुलो भेटाली क्या?
कोलो जस्तो रङ्गलो त।
खै भेट। अन्डा हो अन्डा, ठ्याक्क अन्डा निस्किया जस्तो।
अन्डा।
ए च्याउ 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 च्याउै च्याउ छन् है बगालो यहाँनिर छन् अलिअलि। युवराजले गरेको छ है अलिअलि।
यो सल्याउ सेतो खालको भन्दा यो पहेँलो खालको अलि।
ल साथीहरू, बल्ल सल्याउ च्याउ यस्तरी हामीले साथीहरू ल
ठुलो।
आहा यता त युवराज।
वा वा वा।
बधाई छ तपाईँलाई, बधाई।
ल साथीहरू, कत्रो भेट्यो भनेपछि ठ्याक्कै छातो भने हुन्छ। ल साथीहरू, च्याउको छाता देख्नु भएको थियो कहिले? यसरी छाता ओरेर पानी परे पनि काम गर्ने भयो। पहिलो पटक जीवनमा यत्रो च्याउ भेटाइयो। सानो साना नउफ्रिया च्याउ त भेटाइएको थियो, तर उफ्रिएको च्याउ आजै भेटाइयो। ल है साथीहरू, हेरौँ त साइला। ल पहेँलो सल्याउ भेटाएछ। ल
खसीको भन्दा नि मासु भन्दा नि मिठो।
मिठो, गजब प्योर मिठो। मान्छे 2 बजे नै आइगयो आउने जङ्गलमा भन्ने कुरो सुन्यो गाँठे यार। यहाँ अगाडि 4-5 जना भेटिनु भयो, उहाँहरू 4 बजे आयौँ, यहाँ मान्छे 2-3 बजे नै जङ्गलमा आइजान्छन् भन्ने कुरो सुनियो। अचम्मै च्याउ खोज्दा पनि त्यस्तो राति नसुती नसुती खोज्छन् त कहाँ हुँदो।
4 बजी उठ्न लाग्छ।
त्यही त, 4 बजे त अझ भस्मे छिटो हो त, सबैभन्दा पहिला उठेको भने यहाँ त। ल है ल है साथीहरू, दुईवटा भेटाएँ है मैले एकै ठाउँ ती। दुईवटा बुढाबुढीसँगै उम्रिएर छन् यता, बुढाबुढीसँगै उम्रिएर छन्, खुब माया बुढाबुढी रहेछन्। नखाने च्याउ त सस्तै जता जाऊ नखाने च्याउ छन्, खाने च्याउ मान्छेले छोड्ने रहन्छन्। यहाँतिर फेरि अर्को भेट्यो, अन्डा निस्किया जस्तो गरेर ट्याक्कै पारेर यो माथिको मात्रै प्योर माल मात्रै निकालियो।
सबै हालेपछि गरम मस्त देखिन्छ नि, त्यही हो।
युवराजले त राम्रै भेटाएछ। यो भर्खर उभर्न लाग्यो भेटाएर त।
यस्तो राम्रो हुन्छ होला क्या नि।
जस युवराजले राम्रै भेटाउने रहेछ। थाहा पाइएको आँखा तिखा नतिखा हुन्छन् क्या। हामीले यति यस्तरी घुम्दाखेरि ऊ एउटै जङ्गल त हो, एउटै जङ्गल हो, एउटै आँखा हुन्, उसले भेटाल्ने हामी नभेटाउने। ल है साथीहरू, टोली अगाडि बढ्यो। ल साथीहरू हेर्नु त कत्रो ठोसो छ यहाँतिर, यी पुरा अन्डा जस्तै।
यस्तो राम्रो भए त प्योर भइगयो त।
ल ओहो, खै बेला आया?
बिहान आया।
खै तपाईँहरू त मस्त भेटाल्नुपर्छ त।
खै हामीले त यस्तो डरामा यस्तो खाने क्या।
यो खाने च्याउ र?
खान्छ नि भने।
यो त हामी त्यति फाल्थ्यौँ त। खै अरू यसमा
यो त छाता नै।
म त राम्रो राम्रो त्यहाँ लुकाउनु भएको रहेछ भन्ने मानेको छ त।
ए बहिनी,
च्याउ त यस्तो रहेछ नि त।
यिनी पनि खान्छन् नि, खाने रहेछ अरू।
खाल्ने रहेछ नि त छातो हो।
होइन
च्याउ भने छाता रहेछ। हामी त दुई तिनजना टिप्याउने नि, तल टिपेर टिप्यो त माटैसँग फेरि। ए
सल्ले भेटाछौँ अलिअलि त। तपाईँहरू कताबाट पस्नु आएर?
हामी त त्यता उतैबाट आइपुग्यौँ यता। अब घरमा जानु थाल्यो। केही भेटन्नौँ क्या?
भेटिन्न नि।
झन् यता भेटाएनौँ हामीले, उतातिर अलिअलि भेटिएको थिएँ।
अलिअलि भेटाउनु पर्छ दाइहरूले त।
त्यो तिनवटा अलिअलि यहाँ त झन् कहीँ छैन नि, उता पारीतिर थियो अलिअलि बरु,
कता पल्लातिर?
पाल्नापट्टि अलि तलतिर गहिरातिर त्यो अलि अप्ठ्यारो अप्ठ्यारो थियो भिर जस्तो, त्यहाँ त नपाइया हुन्।
अङ्कल यता आउनुहोस् यता।
पनि भेटन्नौँ त।
च्याउ भनेर त छाता देखाउनुहुन्छ त।
आहा, कस्तो राम्रोसँग टिप्ने रहेछ नि त नानीले त। कहाँबाट आयो नानी?
हामी यहीँ दमार गाउँ।
दमार गाउँबाट। दमार गाउँका मान्छेलाई पो भेटिन्छ नि त, नजिकका चिने मान्छेलाई। हामी टाढाबाट आएलाई कहाँबाट भेटिँदैन, त्यही भएर त होला। ल च्याउ जता जाऊ मान्छे मान्छे जङ्गलभित्र, च्याउभन्दा बढी मान्छे भेटिन्छन्, कहाँबाट हुँदो हामीलाई किन भेटिँदैन च्याउ।
च्याउ कहीँ नै।
ल साथीहरू, रिङ्गी घुमी फेरि फेरि यही ठाउँमा आइयो। उताबाट यसरी यहाँबाट त्यता पर पर कता गइयो कता गइयो घुमेर फेरि यतै आइयो। ल कति बज्यो साइला? 6:30 भइगयो नि। 1.5 घन्टा घुमिगयौँ त हामी। 1.5 घन्टा घुमेर ऊ युवराजले चाहिँ ल्याएछ करिब करिब कलाई कुलाई पार्ने भने 3 जना मिलाएर एक छाक होला धौधौका।
अब कता जाने हामीलाई? यसै त्यता घर गइजाने कि सर्टकट गइजाने?
अब यताबाट हिँड्नै पर्छ, यसै जाउँ यसै यसै पाख पाखै जाउँ, तल ठ्याक्कै मेला लाग्छ नि त्यहाँनिर उत्र्यौँला।
त्यहाँ निस्किउँला नि। अँ
ल साथीहरू, अब हामी 4 बजे हिँडेको, 5 6 7 3 घन्टा भयो जङ्गल घुमेर आइयो, भेटाइयो अलिअलि च्याउ। ल यो चाहिँ दमार गाउँ, यहाँतिर अमृतपुर खानेपानी उपभोक्ता सरसफाइ संस्था, यहाँ विश्वकर्मा बाबाको मन्दिर त्यहाँनिर। हामी यहाँनिरबाट भित्र गयौँ भने जाने बेला यताबाट भित्र गएर माथिबाट गएका थियौँ।
हामी त्यहाँ पनि जानको पनि दुई तिनवटा
हेरेर मेरेर हामी त नजिकन
यो चाहिँ दमार गाउँको
अब थाहा भयो नि।
लोसारको मेला लाग्ने ठाउँ हो, यहाँ नजिकै गजब छ यो ठाउँ।
हो को लाग्छ अरे
उता खानेपानीले ट्याङ्की निर्माण गरिरहेको छ भने ऊ त्यहाँ
के हो यो त?
बौद्ध विहार। ल यहाँको बौद्ध गुम्बा, यहाँ माघ 15 गते ठुलो मेला लाग्छ। अब यो सिधै गयो भने तल तुलसीपुर बजार जाने बाटो।
माथि भएर तल सबै बजार देख्छ कि डाँडा।
लौ साथीहरू, बिहान 4 बजे निस्किएको बगाल करिब करिब 8 बज्न बज्न लागेको छ। 4 घन्टामा कति खाला ल्याएर जाउँ त हामीले। आहा, साइलाले बोकेको छ, गर्कै गरी बोकेको छ बोक्नु त।
धेरै यो।
खै ए यसमा यहीँतिर ठिक्कै पारिदिएर छन् भाँडो, यसमा खन्याउँ त। ल च्याउ बिस्तारै।
धुलिने जस्तो छैन बहिनी साना।
डल्लाउन नि धुलिनु नि।
ल हेर्नु साथीहरू, हामीले च्याउ कहिले नखोजे त भइगयौँ, माटैसित टिपेका छौँ। अरूले यो तलको निकालेर खालि कोपिला मात्रै निकाल्ने रहेछन्। हामीले त
यो तिनजना गरी यो त
यो त भस्मे भेटायौँ, अझ यो हेर्दैन यति खाला भेटायौँ। सबै गरेर होला होला 2-3 किलो माटैसित तोक्ने हो भने।
4 बजे ल्याएर च्याउ।
ल
अरू केही होइन, बुवालाई चाहिँ भिडियो बनाउन पाइने।
कन्टेन्ट चाहिन्छ त, कन्टेन्ट खानु पनि पर्छ, रमाइलो पनि हुन्छ, कहिलेकाहीँ घुम्नु पनि पर्छ। ल अहिलेसम्म मेरो भिडियो हेर्नुभएको थियो भने भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। युट्युबमा हेर्नुभएको छ भने यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, फेसबुकमा हेर्नुभएको छ भने फलो गर्नुहोला। ल है त साथीहरू, यस्तै यस्तै अर्ग्यानिक भिडियो हेर्नको लागि मलाई मेरो प्रोफाइलमा जानुहोला, हरिओम ओके छ युट्युब च्यानल, गाम्बेसी भ्लग, पहलसिंह बुढा मगर फेसबुक प्रोफाइल अनि हरिओम ओके छ फेसबुक पेजलाई सब्सक्राइब अनि फलो गर्नुहोला। ल है त, आजलाई यति नै, फेरि फेरि अरू भिडियोमा भेट्ने बाचा सहित गुड बाई जोदो जोरले।